This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.
परको देशमा बस्ने छोराछोरीहरूको सम्झनामा नरसाउने आँखाहरू कहाँ भेटिएला? छोराछोरीहरूको प्रगतिमा नमुस्कुराउने ओठहरू कहाँ भेटिएला? जिन्दगीको यात्रामा सन्तानको सम्झना नआएको पल कहाँ भेटिएला? यही हो मेरा बाआमा।
त फर्किन्छ फर्किन्छ भन्दा भन्दै आज 25 वर्ष भयो। त्यो बेला त साह्रै नराम्रो लाग्थ्यो, किनकि म त्यो जहाज उड्दा पनि म त्यो सुन्न सक्दिनँ थिएँ, त्यति गाह्रो लाग्थ्यो।
सन्तानको बिछोडमा नदुख्ने मुटु, नरसाउने आँखा कुन बाबा आमाको होला? यो कथा हो परदेशिन बाध्य भएका सन्तानहरूको बाबा आमाको कथा हो मेरा बा आमा। मलाई जेठो छोरा जाँदा त्यति गाह्रो भएन जति माहिलो छोरा जाँदा भयो। सम्भवतः माहिलो छोरा नै होला पहिलो विदेश जाने। उसको उमेर पनि सानै थियो।
मलाई मेरो अनुभवमा मलाई जति माइलो छोरा जाँदा भयो त्यति गाह्रो भएन, किनभने बुहारी पढ्न गएकी थिइन्, उनलाई पढाउनु थियो, अब छोरो पनि जानु पर्यो। मलाई ठिकै लाग्यो, त्यति ऊ लागेन। मलाई धेरै नराम्रो चाहिँ माइलो छोरा जाँदा लागेको थियो। त्यसको उमेर पनि अलिकति सानै थियो, मलाई त्यो भन्नै सक्दिनँ। धेरै गाह्रो भएको थियो, किनभने उसको एक त भाषा पनि छैन, एक त उसँग तुरुन्तै जाने बित्तिकै उसले के लगेको थियो त्यो पनि फिर्ता पठायो। अनि अब उमेर पनि अलिकति सानै, अनि अलिकति मलाई धेरै नै पिर पर्यो, धेरै चिन्ता लाग्यो उसको त मलाई। त्यस पछाडि बिस्तारै बिस्तारै कुरा हुँदा म उसको फोन उठाउन सक्दिनँ थिएँ, कुरा गर्न सक्दिनँ थिएँ। तर म बिस्तारै बिस्तारै उसले गर्दाखेरि उसको दाजु गयो, भाउजू गइन्, भाइ गयो। त्यस पछाडि मलाई यस्तै हो, जाँदा नराम्रो छोराछोरी पक्कै लाग्छ, तर त्यस्तो फिल हुँदैन जति पहिला भयो त्यति हो। मेरो माइलो छोराले धेरै सङ्घर्ष गर्यो त्यहाँ गएर पनि, त्यसले गर्दा उसको अलिकति बढी लाग्छ।
म त बाबु छोराहरूलाई भावनात्मक रूपमा भन्दा व्यवहारिक रूपमा नै देख्न चाहे। त्यसमाथि सरकारी जागिरे मेरो घर परिवारमा भन्दा बढी मन जागिरमै थियो। आज छोराहरू जे जति छन् खासै मैले त्यति योगदान दिएको होइन। यो सबै मेरी छोराकी आमाको then हो। मेरो छोराहरू देश विदेश घुमेका छन्। मलाई मेरा छोरा बुहारीप्रति गर्व छ।
साँच्चै भनौँ भने म अलिकति अज्ञानी जस्तो म आफूलाई महसुस गर्छु। छोराहरूलाई पढाउने सन्दर्भमा पनि राम्रो पढाउनुपर्छ, राम्रो विषय छानेर छनौट गरेर राम्रो ठाउँमा पढाउनुपर्छ भन्ने किसिमको चेतना ममा अलिकति त्यो बेला कम थियो। जसको परिणाम उनीहरूले आफ्नो प्रयासबाट जे जति अध्ययन गरे खासै योगदान मैले गर्न सकेको जस्तो लाग्दैन। आमाले त्यसमा सक्दो सहयोग पुर्याएको छ। र छोरा जाने सन्दर्भमा पनि किन जाँदैछ, उसको सोचाइ के छ, त्यसतर्फ मेरो खासै त्यस्तो ध्यान पुगेको थिएन। अनि जाने बेलामा सरसहयोग पनि मसँग पनि मागेन। मेरो सोचाइ फराकिलो त नभनौँ, दूरदर्शी किसिमको सोचाइ त्यस बेला नभएर होला। यद्यपि म सरकारी सेवामा राम्रैसँग काम गर्दै थिएँ, अब तर पारिवारिक स्थिति सम्बन्धमा चाहिँ म अलिकति अल्पज्ञ नै रहेछु। मेरो त्यतातिर त्यति ध्यान नगएको रहेछ। मेरो ध्यान चाहिँ केवल सरकारी सेवामा र जनसेवातिर गयो, घर परिवारतर्फ त्यति साह्रो त्यस बेला मोडिएन, जसको परिणाम अब छोराहरू बाहिर जाँदा पनि मलाई खास त्यस्तो असजिलो महसुस भएन, पीडा महसुस भएन।
राम्रै भयो।
खालि बरु के भयो भनेदेखि आफूसँग सहयोग नलिए पनि आफ्नो विचारले आफ्नो खुट्टामा उभिएर के अरे साथीभाइहरूकै सहयोग लिएर भए पनि देश विदेश गए, यिनीहरूले केही गर्छन्, उन्नति प्रगति गर्छन् भन्ने एक किसिमको आत्मसन्तुष्टि चाहिँ बरु भइराख्यो, गुनासो भएन।
माहिला छोरा यति आफूमा जिम्मेवार थियो कि सबै आफैले जुटाएको रहेछ। बिचरा 17,000 मात्रै नपुगेको रहेछ। आमा 17,000 मात्रै पुगेन भन्दा मेरो मुटु नै गाँठो पर्यो। त्यो दिन सम्झँदा अहिले पनि आँखा रसाउँछ मेरा। मेरो माहिलो छोरो गजबको छोरो।
अघिल्लो दिनमा 2-3-4 दिन अगाडि भन्यो मलाई, आमा जम्मा 17,000 रुपियाँ पुगेन, अरू मैले सबै गरेँ भन्यो। मैले त्यो व्यवस्था गरेँ। अब जान्छु त भन्यो, ठिकै छ, अब छोरो जाने परदेश जान्छु केही गर्छु भन्दा त्यो पनि 7 दिनलाई भनेर गएको छ, ठिकै छ। तैपनि अलिकति फिल हुँदा हुँदै पनि अब मैले जा त भने, तर गाह्रो चाहिँ धेरै गाह्रो हुँदो रहेछ पहिलोचोटि विदेश। त्यस बेला सायद मेरा परिवारमा उही पहिले गएको हो कि जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि अलिकति कठिनाइ त भयो मलाई।
हामी उसलाई छोड्न एयरपोर्ट गएका थियौँ। मेरो बोल्ने बोली नै थिएन। सन्तोषले मेरो आँखामा आँसु देख्यो। निकै कष्टकर भयो त्यो पल। कति दिनसम्म म अचेत झैँ थिएँ।
अलिकति नराम्रो, अब आमाको आँखामा आँसु देखेपछि केही त फिल गरिहाल्छन्, छोरो मान्छे हो, हिँडेपछि त उसको बाटो लाग्यो, उसको उद्देश्य के थियो उसले त्यही गर्नु पर्थ्यो। ऊ गयो, मैले बिदा गरेर आएँ। आएपछि म एक किसिमको अचेत जस्तै भएँ।
सन्तोष राजनीतिक रूपमा पनि निकै सक्रिय थियो। मदन भण्डारीज्यूको दाहिने हात जस्तो ऊ पनि एउटा राजनीतिक पूर्वाग्रहको शिकार बन्दै थियो।
त्यो सम्भवतः त्यो गिरिजा बाबुको समयमा प्रधानमन्त्री उहाँ हुँदाखेरि धेरै कर्मचारीहरूलाई राजनैतिक हिसाबले कारबाही गर्ने क्रम सुरु भयो। त्यो बेला धेरै कर्मचारीहरू जागिरबाट मुक्त पनि गरिए। यद्यपि कर्मचारीहरूको खासै त्यस्तो किसिमको गल्ती थियो भन्ने हामीलाई लाग्दैन। राजनैतिक पूर्वाग्रह नै त्यहाँ प्रमुख कारक बनेको थियो र त्यो समयमा त्यो समयको प्रकोप भाजन हुनुपर्ने स्थितिमा सन्तोष समेत पुगेको थियो, किनभने ऊ राजनैतिक रूपले निकै के अरे सक्रिय थियो। खास गरी मदन भण्डारीको, कमरेड मदन भण्डारीको चाहिँ के अरे पछि पृष्ठपोषक भएर विभिन्न कार्यक्रमहरूमा ऊ ब्याकिङ गरिराखेको हुन्थ्यो, कार्यक्रमहरू सञ्चालनमा सहयोग पुर्याइराखेको हुन्थ्यो। अब राति कति बेर घरबाट हिँड्छ, कति बेर आउँछ हामीलाई थाहा हुँदैन थियो, तर ऊ करिब करिब 10-11 बजे त्यो रङहरू बोकेर पर्चा पाम्पलेट कहाँबाट ल्याउँथ्यो, त्यो पर्चा पाम्पलेट भेटायो भने पनि लगेर थुनिदिने अवस्था थियो। पर्चा पाम्पलेटहरू कहाँबाट जम्मा गरेका हुन्थे ती बोकेर रातभरिमा यी सारा के अरे काठमाडौँका चोक चोकहरूमा ती पोस्टर टाँस्ने लेख्ने सबै गरिसकेको हुँदो रहेछ। अनि बिहान आयो, हामीले हेर्दाखेरि सुतिरहेछ, थाहा छैन।
मलाई अहिले छोरा बुहारीहरूको त्यति चिन्ता लाग्दैन। स्वस्थ छन्, ज्ञानी छन्, भलाद्मी छन्। परेको बेलामा माहिलो पहिले नै आइपुग्छ। भूकम्पको बेलामा पनि उनै पहिलो आइपुग्यो। बाबाको दुर्घटना हुँदा पनि माहिलो यहीँ थियो।
तर मलाई अहिले केही पनि छैन, राम्रो छ, सबैको राम्रो छ। उनीहरू आफ्नो आफ्नो उसमा छन्, सुस्वास्थ्य छन्, राम्ररी बसेका छन्, मलाई त्यस्तो केही छैन। टाढा पनि लाग्दैन, उनीहरू आउन चाहँदा आउन सकिहाल्छन्। र कुनै पनि अप्ठ्यारो पर्दा माइलो छोरो आइ पनि पुगिराखेको छ, किनकि भूकम्पको बेला पनि ऊ यहाँ आइपुग्यो। बुवालाई एक्सिडेन्ट भयो, बिरामी हुनुहुन्थ्यो, त्यो बेला पनि छोरा यहीँ थियो भने अनि त्यो जे होस् नजिकै रहेछन् छोराहरू, पर्दा पनि आइपुगिहाल्दा रहेछन् जस्तो लाग्छ मलाई, खास केही पनि लाग्दैन।
छोराहरूको न्यास्रो नलागेको त क्षण नै छैन। अहिले पनि उनीहरूलाई मनपर्ने खानेकुरा पकाउँदा गाह्रो हुन्छ। सन्तोषले भन्थ्यो, सुरु सुरुमा विदेश जाँदा 10 घन्टा बाटो हिँडेर भात खान जान्थ्यो रे। अहिले त सबै थोक सजिलै पाउँछ।
त्यो त आइ नै हाल्छ, किनभने त्यसमा पनि पहिलोचोटि गएको छोराछोरी अहिले भयो भने लाग्दैन। अहिले के भने जे पनि पाउँछ त्यहाँ, जे पनि उनीहरू खान सक्छन्, खान्छन्। त्यति बेला त लाग्थ्यो। अब बिचरा मेरो छोरोले पछि भन्यो, अहिले भन्छ मैले खाना खान मन लागेर 10 घन्टाको कति करिब करिब हामी गयौँ त्यो ठाउँमा। जाँदाखेरि हामीलाई 10 घन्टाभन्दा बढी लागेको थियो पुग्न। त्यो ठाउँमा एकजना साथी पठाएर खाना पकाउन लाएर, त्यो पनि साथी 2 दिन बसेर उसले उहीँ खाना खाएर 2 दिन पछाडि लिएर आएर खाना खायौँ भन्दा अब मलाई कस्तो लाग्यो होला, त्यो त अब आफ्नै ठाउँमा छ। अलिकति त्यस्तो याद त पक्कै पनि हुन्थ्यो।
व्यक्त गर्नु या नगर्नु समय, परिस्थिति, बाध्यतामा भर पर्छ। कुन सन्तानको मन दुख्दैन होला, आँखा रसाउँदैन परदेशिँदा। हामी जस्तो देशको नागरिकको त के कुरा गर्नु, बाध्यता नै हो। विकसित देशको रहरले, हाम्रो बाध्यताले। अब यतिखेर पालो भएको छ नर्विक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानको यो सामाजिक सन्देश।
म लन्डनमा बस्छु, मेरो आमा बुवा नेपालमा बस्नुहुन्छ, तर मलाई उहाँहरूको कुनै चिन्ता छैन।
म अमेरिकाको बस्टन सहरमा बस्छु, तर के गर्नु, मन त नेपालमै छ। सधैँ बुवा मुवाको चिन्ता, तर अब म ढुक्क भएकी छु।
म अस्ट्रेलियाको सिडनीमा बस्छु। मम एन्ड ड्याडसँग मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ, तर हामीलाई कुनै चिन्ता छैन।
म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ, तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन।
यो हो PWP। तपाई विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो। यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाई जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईको कर्तव्य र मायाको सारथीको लागि PWP parents wellness plan.
छोरीहरू धेरै धेरै धन्यवाद।
Thank you Annu Anjali छोरी।
Thank you छोराछोरी।
हेर्नुहोस् न, उहाँहरू कति खुसी हुनुहुन्छ। PWP भनेको यही हो।
हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण, प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण। यति मात्र होइन, जन्मदिन वा अन्य उत्सवमा पनि तपाईको साथ दिनेछौँ। अब हरेक तपाईको जिम्मेवारी हाम्रो दायित्व। PWP with Norvic International Hospital.
जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ, तपाईँहरू पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस।
हाम्रो सम्पर्क टेलिफोन 00977 014258554 वा 4218230, मोबाइल 9801247075। हाम्रो वेबसाइट www.norvikhospital.com, email pwp@norvikhospital.com।
यो सामाजिक सन्देशपछि स्वागत छ मेरा बा आमाको यो श्रृङ्खलामा। परदेशिनु हाम्रो बाध्यता हो, चाहे अध्ययनको लागि या चाहे रोजगारीको लागि या भनौँ अवसरको खोजीमा। कथा अझै जारी छ ती आमा बाबाको। आफू नेपालमै रहँदा विदेशमा बस्ने छोराहरूको मनमा कस्तो हुँदो रहेछ भन्ने त्यति थाहा नहुँदो रहेछ। जब म आफै बेलायत 7 महिनाको लागि पढ्न गएँ त्यति बेला थाहा भयो कस्तो हुँदो रहेछ भनेर। मलाई बेलायतमा छोराले फोन गर्दा उसको आवाज सुन्दा मेरो बोली अड्कियो।
त्यो बेला छोरोले कहाँबाट फेरि त्यो बेलायतको नम्बर, त्यो मेरो स्कुलको नम्बर, स्कुलबाट फेरि त्यो घरपतिको नम्बर पत्ता लगाएर फोन गरेछ। अनि फोन चट्ट आउने बित्तिकै छोराको स्वर सुन्ने बित्तिकै छायाले जस्तो मेरो ठ्याक्कै बोली बन्द भयो।
बोल्न खोज्छु, बोली निस्किँदैन। त्यो यति उदासीपन भइसकेको रहेछ मनमा। बल्ल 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 अनि एक दुई शब्द बोलेँ, बाबु मैले आज बोल्न सकिनँ है, अर्को दिन बोलौँला, अर्को दिन तिमी फोन गर भनेर मैले राख्न कर लागेँ।
त्यो यति उदासी भइसकेको रहेछ मन। यो व्यक्त गरिरहँदा बाबुको आँखाबाट आँसु रसाइरहेका थिए। जापान पढ्न जाँदाको पीडा पनि यस्तै छ।
सुषमा के के भन्ने एउटा नानी थिए। अनि मैले त्यहाँबाट घरमा फोन गरेँ, उसले बुवा भन्ने बित्तिकै भक्कानो छुटेर आयो, बोल्नै सकिनँ। कति बेरसम्म उसलाई उसको जवाब दिन खोज्छु।
मेरो जेठो छोरा खेलाडी हो। अहिले ऊ करातेको अन्तर्राष्ट्रिय रेफ्री छ। बुहारी पहिले नै अमेरिका पढ्न गएकीले छोरालाई पनि पछि जानु पर्यो अमेरिका। नातिनी यही हामीसँगै छोडेर। अहिले ऊ अमेरिकामा बुहारी नाति नातिनासँगै बस्छ। कहिले आउला जस्तो लाग्छ। बाटो हेरिरहेकी छु जेठाका परिवार आउने कहिले हो भनेर।
ऊ गएपछि चाहिँ अनि बाध्यतै भयो, किनभने अब पैसा तिरेर पढ्नु पर्थ्यो, उसले त अब पैसा कमाउँदै पढ्दै गर्न गाह्रो भयो। अनि चाहिँ छोरो पनि जाने भयो, अनि नानी सानी नातिनी थिए मसँग, 6 वर्षकी छोरी छोडेर उनीहरू दुईजनै जाँदाखेरि अब मलाई नराम्रो त लाग्यो, जे भए पनि सँगै बस्छन् दिनभरि गरे पनि भनेर अलिकति ढुक्क पनि भएँ। घरमा नानी थिए, उसैलाई हेर्दै बस्दै गरेँ। अब महसुस त भइरहन्छ, मेरो छोरो फेरि धेरै याद गर्छ मेरो, एकदम आमा भन्छ है, उही रुन खोज्छ, पिर त लागिहाल्छ।
मेरो कान्छो छोरा पनि जर्मनमै छ। दाजुले पढाउँछु भनेर लगेको। पढ्छु भन्नेलाई मैले रोक्न पनि मिलेन। ऊ झन् एक्लो पनि छैन, दाजु भाउजू सँगै छन्।
पढ्छु म, दाइले म पढाउँछु भाइलाई भन्यो, ऊ पनि पढ्ने उद्देश्यले अनि जान्छु भने ल ठिकै छ, दाजुसँग जाने, पहिले एक्लो भएर दाजुले त बितायो भने दाजु भाउजू भएको ठाउँमा जान्छ छोरा, ठिकै छ भनेर मैले खुसीले नै पठाएँ। कान्छो जाँदा पनि अब त्यस्तै पिर्ता लाग्छ। ए अहिले पनि छोराछोरीले फोन गरे भने अलिकति भित्र चिसो त भइहाल्छ बाबु।
कान्छो छोरा यहीँ बसिदियोस्, सबैजना विदेश गए हामी एक्लो हुन्छौँ भनेको पनि हो। तर कान्छो छोराले पनि विदेश गएर पढ्ने मन गर्यो, हामीले रोक्न सकेनौँ।
भन्न त हामीले भन्यौँ, नेपालमा पनि त बाबु धेरै उ छ गर्न सक्नेलाई, पढ्नलाई छ, पढ्न सक्ने गर्न सक्ने सबै कुरा छ, एक एकजना त बसै हुन्थ्यो त भनेर भन्यौँ। तर अब के भने पछि दाईहरू चाहिँ जानुभयो, म मात्रै चाहिँ जान पाइनँ, बाहिर जान पाए केही गर्थेँ कि भन्ने उसको होला, पछि उसलाई किन पछि त्यो गर्ने, अब जान्छु भनेको बेलामा जाओस्, हामीहरू सक्दैछौँ, हामी गर्दैछौँ भने मैले आफूलाई अब एक्लो सम्झ्यौँ हामीले, ठिकै छ जाओ देश परदेश घुम, ठाउँ हाम्रो यही हो, फेरि आउँदाखेरि छँदैछ भनेर।
बाबु अझै पनि स्वीकार्छन्। मैले घरको कुरामा त्यति ध्यान दिइनँ, सबै थोक यिनैले गरेकी हुन्। जेठो छोरा निकै साहसी। एक दिन मोटरसाइकल लिएर घर गएको, अन्धाधुन्दा त्यो मोटरसाइकल लिएर हिँड्यो। यस्तो खाले साहसिक छ मेरो जेठो छोरा।
सरलाई छँदाखेरि जिल्ला विकास समितिले किनिदिएको थियो मलाई पनि चढ्नलाई, त्यही लिएर घर गएको थिएँ। अब पहिले अब त्यो साइकल त चलाइरहेको मान्छे हो, मोटरसाइकल त कहिल्यै चलाएको थिएन। झ्याप्प चढेर के अरे कुदाइहालेछ, तलैसम्म निकै तल छ, मान्छे डरायो अब हुर्रै। अब त्यो सबै कता ब्रेक कता क्लच त्यति राम्रो ज्ञान नभएकै अवस्थामा हर्रै कुदाइहाल्ने। त्यस किसिमको अलिकति बढी साहसका कामहरू ऊ गर्थ्यो। अब आमा भन्थ्यो नि यो छोरो ज्यादै चञ्चल छ, के अरे नपत्याएका ठाउँहरूमा उहाँ घरका छतमा पनि पुगेर हाम फाल्ने ओर्ने त्यस्ता किसिमको एक्टिभिटी उसले देखाइरहन्छ, मलाई डर लाग्छ भनेर यिनले मलाई सुनाउँथिन्।
मेरो जेठो छोरा चाहिँ त्यही उहाँले अघि भन्नुभयो, एकदमै निडर, उसलाई डर थिएन, कसैसँग डराउँदैन पनि थियो र एक्टिभ, ऊ बस्दै नबस्ने, एकदमै चञ्चल र सानोमा पढ्न पढाउन पनि धेरै गाह्रो थियो, अक्षर चिनाउन मलाई धेरै नै कठिन भयो, नमान्ने।
अब उहाँ त सधैँको परदेशी, उहाँले भनि नै हाल्नुभयो, घरमा हुनुहुन्न थियो। अनि एकजना टिचर बस्नुभएको थियो घरमा, अनि उहाँलाई चाहिँ मैले जसरी हुन्छ यसलाई अक्षर चिनाइदिनु है सर भनेर जिम्मा लगाएँ। उहाँले एउटा यति यति छोटो यति मोटो एउटा उहाँसँग डन्डी थियो, त्यसले चाहिँ एक दिन खोइ के गर्नुभयो सरले, न पिट्नुभयो न उसलाई के भयो मलाई थाहा छैन। रामडन्डी भनेर त्यसको नाम, रामलट्ठी त्यसको नाम थियो। अनि मान्दैन थियो, बस्नै मान्दैन थियो ऊ, एकदम नडराउने, सरहरूसँग पनि नटिर्ने। अनि उहाँ के भएर अनि बल्ल बस्न चाहिँ थाल्यो। तँलाई रामलट्ठी भनेर सरले छेउमा राखेपछि अनि बसेर पढ्थ्यो। मलाई एकदम डर लाग्थ्यो। सिधै मेरो भर्याङबाट ओर्लिँदा ठ्याक्कै सडक थियो, ऊ एकछिन पनि नबस्ने, कुदिरहने, यसले कहाँ के हातखुट्टा भाँच्छ होला, के गरी जोगाउने जस्तो लाग्थ्यो। तर भगवान्को कृपा, उसलाई चोट त टाउकोमा निकै लागेको छ, ऊ धेरै लड्थ्यो, लडिरहन्थ्यो, किनभने एकदम सिँढीमा पनि एकदम हतार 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 हिँड्ने, तर हात खुट्टा केही भएन। अनि चोटहरू लाग्ने, अब कहिले कहिले त तुरुन्तै हस्पिटल लान्थेँ, नजिकै थियो, सिलाएर लिएर आएर सुतायो, अनि आफू आफ्नो काममा लाग्यो। ऊ अघि उठेर फेरि पुगिसकेको हुन्थ्यो बाटोमा, ऊ त्यो सुतेर नबस्ने, नथाक्ने, माथि हुन्थ्यो। राम राम अब के गर्नु नि भन्यो, आत्तिएर लड्छ कि भन्यो, अब यस्तो उसमा बसेको छ, अनि डङडङ गर्ने, ओर्लिने, अब गर्ने, अब चल्ने। ठुलो छोरा चाहिँ निकै चञ्चलै थियो।
माहिलो छोरा संयम, सोझो र तार्किक खाले। मेरो नाति पनि यस्तै छ, तार्किक कुरा गर्ने। मलाई कुरा गर्न पनि डर लाग्छ।
माइलो चाहिँ अलिकति सानैदेखि तर्क गर्न सक्ने तार्किक व्यक्तित्व। अब यो मेरो नाति अहिलेको रोबिन्सन पनि त्यस्तै छ। यो केही कुरा गर्यो भनेदेखि, मैले एक थोक कुरा गर्यो भनेदेखि त्यसको ठिक उल्टो हिसाबले आफ्नो कुरालाई पुष्ट्याइ मजासँगले गर्नलाई सक्छ। सन्तोष पनि करिब करिब त्यही किसिमको तार्किक व्यक्तित्व थियो। अनि उसँग मलाई धेरै कुराकानी गर्न, यो रोबिन्सनसँग पनि म डराउँछु कुरा गर्न।
माइलो छोरो चाहिँ अलिकति शान्त स्वभावको, एकदम गहिरो, उसलाई मन परेन भने पनि गहिरो गरी ऊ अलिकति रिसाएर बस्ने, ऊ गर्ने, ऊ अलिकति भावुक टाइपको थियो कि। माइलो चाहिँ शान्त, केही त्यस्तो चकचक पनि नगर्ने, ज्ञानी। उसले हजुरबासँग जम्मा 15 दिनमा उसले अक्षर चिन्यो।
मेरो कान्छा अलि शान्त र भलाद्मी। ऊ त्यति धेरै ठुलो ठुलो जिम्मेवारी लिन चाहँदैन थियो। बिचरा 45 सालको भूकम्प जाँदा घरले पनि उसैलाई थिच्यो।
उसलाई चाहिँ आफ्नै तालमा रमाउन पाए हुन्थ्यो भन्ने स्वभावको त्यस्तै छ सानो पनि। त्यसलाई फेरि मैले सानैमा 3 वर्षदेखि बोर्डिङमा बोर्डर्स गरेँ। मेरो सर्भिस थियो, म सर्भिसमा जान्थेँ, घरको धन्दाहरू घरपात भ्याएर दिउँसो सर्भिस जाने, नभ्याउने हुँदा बाबुलाई नजिकै बोर्डिङ स्कुल थियो राखिदिएको थिएँ। मेरो अफिस र बोर्डिङ एकदम नजिकै पर्थ्यो, दिउँसो भेट हुन्थ्यो, टिफिन टाइममा यसो भेटेर केही उसलाई खुवाउँथेँ ओर्थेँ। बेलुका छुट्टिँदा आमा छोरा रुँदै छुट्टिन्थ्यौँ, अनि घर आउँथेँ म। अनि भोलिपल्ट फेरि भेट भइहाल्थ्यो। सानोलाई चाहिँ मैले त्यसरी बोर्डिङमा राखेँ। अनि 7 क्लास भएपछि चाहिँ म सङ्खुवासभा उहाँ हुनुहुन्थ्यो, उहाँसँगै म पनि मेरो सरुवा भयो, मागेरै गएँ उहाँ भएको नाताले। उहाँ गएपछि उसलाई इटहरीमा राखेको थिएँ। अनि हजुरआमासँग बस्थ्यो, खेतीबाट नजिकै पर्थ्यो। अनि इटहरी पढ्दै थियो। धरान पछि धेरै पानी आएर त्यो खोलाहरू बढेर नसक्ने भएर ऊ धरान आएको रहेछ। धरानबाटै गाडीले लैजाने इटहरी ल्याउने गर्दै थियो अरे। अघिल्लो दिन आइपुगेछ, भोलिपल्ट भूकम्प गयो 45 सालको। त्यो भूकम्पमा परेर सन्देशलाई चाहिँ चोट लागेको छ। अब दाईको जाँच, सन्तोषको जाँच रहेछ त्यति बेला, ए लेभलको के अरे आइएलको जाँच थियो। ऊ बाहिरपट्टि बसेर बरन्डामा पढिरहेको छ रातभरि र बिहान पख ऊ सुतेछ। भुइँचालो गयो, भाइलाई यस्तो खाटमा उतापट्टि सुताएको रहेछ बरन्डामा। अनि ऊ चाहिँ भुइँचालो गयो, गाह्रो लड्यो। अनि ऊ खाटमा यसरी समातेर यस्तो घोप्टे परेर बसेछ। माथिबाट त्यो इँटा झरेर यहाँ चोट लाग्यो, अगाडि पनि यहाँ चोट लागेछ, एक किसिमको अब ऊ जस्तै भयो। अनि हतार हतार बिउजेर माइलोले ए भाइ पनि छ साँच्ची भनेर भर्खर बेलुका मात्रै आएको। अनि जाँदा बाटोमा दराजहरू लडेका केही पन्साउँदै ओर्दै अब धेरै साहसी के माइलो छोरो, फेरि हिम्मत नहार्ने ऊ, जुनसुकै कुरामा पनि उसलाई जति ठुला चोट भए पनि उसले देखाउँदैन, ऊ सहन सक्छ सन्तोष चाहिँ।
ती सबै पन्साउँदै पन्साउँदै भाइलाई अनि काँधमा हालेर लिएर, भाइ त एक किसिमको अलिकति ऊ जस्तै भएछ, अनि काँधमा हालेर हस्पिटल पुग्दा त्यहाँ एकदम भिडामभिड भयो, उसले दौडेर विराटनगर पुर्याएछ।
मेरा तिनै छोरा विदेशमा छन्, खुसी सुखी साथ। यो देखेर मन आनन्द हुन्छ। अब बाँकी इच्छा कान्छो छोराको विवाह गरी घर संसार बसाइदिने, त्यसपछि हाम्रो जिम्मेवारी पूर्ण हुन्छ।
मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचरा गुँड छाडेर टाढा टाढा गए पनि। अब मेरा दाजु भाउजूका तिनैजना छोराहरू बाहिर छन्, टाढा टाढा छन्, तर पनि अब जब जब चाडपर्व आउँछ, जब जब खुसीका कुराहरू आउँछन्, अघि भन्नुहुन्थ्यो नि, जस्तै मिठो पकायो भने पनि ओहो मेरा छोराछोरी वरिपरि भइदिए हुन्थ्यो, तिनीहरूलाई पनि खुवाउन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो बेलामा उहाँहरूलाई पक्कै पनि छोराहरूको याद आउँछ होला।
होइन, वास्तवमा आफ्ना छोराछोरीको सम्झना त स्वाभाविक हो, सधैँ भइरहन्छ, दुःख सुखमा साथ दिने नै हो होइन। र पनि सामान्यतया अवसरहरू चाडपर्व होइन विभिन्न अनि अरू परिवारहरूको जमघट भएको ठाउँमा पनि ओहो मेरा चाहिँ छोराहरू यहाँ भइदिएको भएदेखि भन्ने त्यस्तो भइरहन्छ।
के हुँदो रहेछ भने नि त्यो तिनवटा छोराहरूमा उनीहरूको एकदम भिन्न प्रकृति छ क्या। एउटा चाहिँ महसुर बोल्ड मान्छे हो है, माइलो चाहिँ अन्तर्मुखी असाध्यै लजिकल मान्छे हो। अघि भन्नुभयो नि उसको लजिक त खण्डन गर्नै सकिँदैन। कान्छो चाहिँ असाध्यै शालीन इन्टेलिजेन्ट मान्छे हो कि। त्यसैले गर्दा दाजु भाउजूले पनि यसो त्यो सम्झेको पनि म त्यसरी नै सम्झेको देख्छु क्या प्रायः जसो। के असजिलो अप्ठ्यारो भयो भने सरोज भएदेखि जस्तो त्यस्तो फिल गरेको मलाई महसुस हुन्छ होइन। अनि लजिकल कुनै निर्णय गर्नुपर्ने बेलामा चाहिँ होइन सन्तोषले के भन्छ भन्नुहुन्छ होइन। अनि त्यही चाडपर्व आदि इत्यादि यस्तोमा चाहिँ खै सन्देश पनि छैन भन्नुहुन्छ क्या। त्यसरी त्यो उनीहरूको आफ्नो स्वभाव अनुसार पनि आमा बुवाको चाहिँ स्मरण हुँदो रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हरेक बुवा आमाले हरेक छोराछोरीलाई चाहिँ जब चाहिँ के अरे बिरामी हुन्छ, बिरामी हुने बेला पर्छ अथवा बिरामीको अवस्था पर्छ, त्यो बेलामा त असाध्यै सम्झिने। र अरूको अघि भन्नुभयो के अरे अरूको घरमा अब धेरैजना परिवारहरू घुलमिल गरेर बस्दाखेरि पनि सम्झना आउँछ।
बुवा आमाले चाहिँ छोराछोरीलाई जति बेला पनि त्यो सम्झेकै हुन्छ। अनि मेरो पनि तिनजना छोराहरू छन्, अनि सबै हुँदाखेरि उनलाई अब लाग्छ होला, धेरै जस्तो चाहिँ लाग्छ। अनि हामी पनि केही छैन, उन्नति गरिरहेका छन्, राम्रो ठाउँमा छन् भन्छौँ। त्यो बाबुआमालाई त छोराछोरीको त कति बेला चाहिँ भन्ने नै हुँदैन होला, सधैँ लागिरहन्छ, सधैँ सम्झना आइरहन्छ। खुसी भए पनि, दुःख भए पनि, बिरामी सन्चो जे भए पनि।
आफूले जन्माएका सन्तानहरूसँग जीवनको अन्तिम यात्रासम्म जीवन जिउने रहर कुन आमा बाबालाई नहोला। रहर, बाध्यता वा आवश्यकता जे भने पनि मनको व्यथा लुकाएरै हाँस्नुपर्ने। आजलाई यति नै। नर्भिक इन्टरनेसनल हस्पिटलको PWP अर्थात् प्यारेन्ट्स वेलनेस प्लानले प्रायोजन गरेको यो श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।
This program sponsored by PWP Norvic International Hospital, Kathmandu, Thapathali.